बुबा आफैले किनिदिएको नयाँ मोजा लगाएर सहर हिँड्नु अघि झोलामा कतिवटा किताब र कति जोर कपडा हाल्नुभयो, कतिवटा बाचा र कति जोर जिम्मेवारी हाल्नुभयो।
म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु, मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु, अनि आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु, आफूलाई सम्झिएको दिन पनि तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिएको दिन पनि तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?
आमा तिमी मेरी भगवान।
आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। त अर्को लोकमा भए पनि झर्को नमान्ल, त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखौँ त म।
म बटुवा होइन, बाटो हुँ, मलाई कहीँ पुग्नु छैन। म यात्री होइन, यात्रा हुँ, मलाई कहीँ पुग्नु छैन। मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई, मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई। हावाले बाँचेको मान्छेले पनि हावालाई देख्दैन। मलाई कसैले ओत दिएन भन्ने दुःख छैन मलाई। जस्तै घाम पानीमा पनि रुखले छाता ओढ्दैन।
बाँचेको जस्तो लाग्नु र बाँच्नुमा केही ग्राम भ्रमको फरक मात्र न हो। मरेको जस्तो लाग्नु र मर्नुमा केही मिलिलिटर विश्वासको फरक मात्र न हो। मैले पूर्णाङ्क तोड्ने गरी अङ्क ल्याउँछु भन्ने थाहा पाएर मलाई लोकसेवा आयोगले तलका मध्ये कुनै पनि प्रश्न सोधेन। खण्ड क इतिहास। तपाईँ जन्मिने बित्तिकै खुब रुनु भएको थियो, त्यसको कारण तलका मध्ये कुन हुन्? क अब आमा जस्तै गरी बाँच्नुपर्छ भन्ने लागेर, ख अब हजुरआमा जस्तै गरी मर्नुपर्छ भन्ने लागेर, ग अब बुबा जस्तै गरी न बाँच्न पाइन्छ न मर्न पाइन्छ भन्ने लागेर, र घ माथिका सबै। कीर्तिपुरमा बसेर स्नातकोत्तर पढ्दै गर्दा, कीर्तिपुरमा बसेर स्नातकोत्तर पढ्दै गर्दा तपाईँले तलका मध्ये के गर्नु भएन? क ग्यास जोगाउन दुवै छाकको भोकलाई एकैचोटि पकाएँ। बाघ भैरव मन्दिरको पर्खालमा डराउँदै उभिएर कलङ्कीबाट आफ्नै घरतिर गइरहेका गाडीको छतलाई म घरतिर सन्चै छु भनिदिनु है भने। ग पैसा जोगाउन सक्कली ज्ञानलाई फोटोकपी गरेर पढेँ। घ इज्जत जोगाउन बत्ती निदाए पनि आफू बिउजिरहेँ।
जुन दिन तिमीले मेरा यी औँला बीचका खाली ठाउँहरूमा तिम्रा औँलाहरू मिसाइदेऊ, जुन दिन तिमीले यी मेरा औँला बीचका खाली ठाउँमा तिम्रा औँलाहरू मिसाइदेऊ, त्यस दिनदेखि मेरो यो मुटु छातीमा होइन, यी औँलाहरूमा धड्किन थालेको छ।
यो आकाशले तपाईँको पनि फोटो खिचेको थियो होइन?
आज यही सही हो भनेर सही रहने हो भने त भोलि बिजुली चम्केला, तर त्यो आकाशमा हाम्रो फोटो खिचिदिने चाहिँ कोही हुने छैन। हामी जहाँ पुगे पनि आकाशै नभएको ठाउँमा त पुग्दैन होला नि। हामी जोसँग भए पनि आफ्नो अनुहारलाई मन पराएर हेरिदिने कोही त चाहिन्छ होला। हामी जस्तो भए पनि, हामी जस्तो छौँ त्यस्तै मन पराएर हाम्रो फोटो खिचिदिने कोही त चाहिन्छ होला। अनि हामी पानीसँग चाहिँ किन डराएको? यतिका वर्ष पानीसँग जुत्दा जुत्दा अहिले त हामी माछा भइसकेका छौँ। अनि माछालाई पानीसँग के को डर? उसले दर्काएको पानीले त हाम्रो आँखा मात्रै बन्द गर्न सक्छ, हाम्रो आवाज बन्द गर्न सक्दैन। अनि त्यो जो बादलको पछाडि लुकिरहेको छ उसलाई त त्यो पनि थाहा छैन कि उसको त्यो बादल पातलो कपडा भन्दा पनि पातलो छ, जसलाई च्यात्न हामीले हतियार उठाइराख्नु पर्दैन, हाम्रो धारिलो बोली नै काफी छ। र सारा संसारले छर्लङ्गै देखोस्, जो वर्षौंदेखि हाम्रै आकाशमा लुकेर हाम्रो नक्सा लुकाउन खोजिरहेको छ, आखिर वो कौन है? म फोन त नगरौँला तिमीलाई, तर मेरा औँलाका टुप्पाहरूलाई कण्ठस्थ छ तिम्रो फोन नम्बर। यिनीहरूले मलाई नै नसोधी तिम्रो अङ्क थिचे भने मैले यिनीहरूलाई रोक्नु किन रोक्नु? म तिमीलाई म्यासेज पनि नपठाउँला, म तिमीलाई म्यासेज पनि नपठाउँला, तर यसै पनि तिम्रो मोबाइलले बुझ्ने छैन त्यो म्यासेजमा लेख्न बाँकी रहेको खालीपन। यति बुझ्दो हो त, यति बुझ्दो हो त मैले मेरो मोबाइलको छातीमा निर्मम थिचेर तिमीलाई पठाएको म्यासेज तिम्रो मोबाइलको छातीमा पुग्दा तिम्रो मोबाइलको स्क्रिन भिजेर निथ्रुक्क हुनुपर्ने थियो। तिमी यस्तो बेलामा आएकी छौ, तिमीलाई बसन भन्न मेरा ओठ डराउँछन् र तिमी गएको हेर्न मेरा आँखा डराउँछन्। तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो, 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 तिमी जहिले आएकी भए पनि हुन्थ्यो। समय र छालले कसैलाई पनि पर्खिँदैन रे, हैन? Time and tide wait for no man. समय र छाल, समय र छालले कसैलाई पनि पर्खिँदैन रे, हैन? Time and tide wait for no man. समय र छाल, समय र छाल, समय र छालले कसैलाई पनि पर्खिँदैन रे। हामीलाई के मतलब? हामी न समय हौ न छाल, हामी त एकअर्कालाई चाहे जति पर्खिन सक्छौँ। म त हातमा त्यही पुरानो हलुणो बोकेर खेतीको अर्को अर्को मौसमसम्म तिमीलाई नै पर्खेर बसिरहनेछु। तिमी फर्किन्छौ? मेरो यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ, घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नै हुनु छैन, मलाई त उसको हुनु छ, जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस, सानो काठको बाकस, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो। मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी?
मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हो। म बटुवा होइन, बाटो हुँ। मलाई कहीँ पुग्नु छैन। म यात्री होइन, यात्रा हो। मलाई कहीँ पुग्नु छैन। मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई। मलाई कसैले देखेन भन्ने दुःख छैन मलाई। हावाले बाँचेको मान्छेले पनि हावालाई देख्दैन। मलाई कसैले ओत दिएन भन्ने दुःख छैन मलाई। जस्तै घाम पानीमा पनि रुखले छाता ओढ्दैन। म माटोले बोकेको गर्व हुँ, सूर्यले देखेको सपना। म नदीले जोडेको सम्बन्ध हुँ, हावाले भत्काएको सिमाना। म आकाशले अँगालेको अस्तित्व हुँ। हार्ने म होइन, हार्ने म होइन, म त हारेको मलाई देख्ने हुँ। जित्ने म होइन, म त जितेको मलाई देख्ने हुँ। हुने म होइन, म त भएको मलाई देख्ने हुँ। म तिम्रो किन हुनु पर्यो? मलाई त आफ्नै हुनु छैन। म तिम्रो किन हुनु पर्यो? मलाई आफ्नै हुनु छैन। मलाई त उसको हुनु छ जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन। मलाई के लाग्छ भने कविले कविता सुनाएपछि त्यो सुन्ने मान्छे त्यो सुन्नुभन्दा अगाडि जस्तो थियो त्यही नै रह्यो भने सायद त्यो कविता थिएन होला। कविता लेखेको मान्छे कवि कविता लेख्नुभन्दा अगाडि जस्तो थियो त्यो कविता लेखेपछि पनि त्यही भयो भने सायद त्यो कविता भएन होला। कविता सुनाउने मान्छे पनि कविता सुनाउँदै गर्दा सुनाइसकेपछि ऊ अघि जस्तो थियो त्यस्तै रह्यो भने ऊ त्यो कविता थिएन होला र ऊ कवि पनि थिएन होला।